Hello everyone, welcome back to my channel. सबैजनालाई नमस्ते। I hope सबैजना सन्चै हुन्छ होला। म त एकदम फिट एन्ड फाइन छु। अनि सुरुवात हुँदैछ हाम्रो चियासँग। हाम्रो छेउमा चाहिँ कोही कोही हुनुहुन्छ, उहाँ सेलिब्रेटी होइन चेलीबेटी हुनुहुन्छ, त्यही भएर भिडियोमा देखिन चाहनुहुन्न। भगवान्, यस्तो घाम लागेको छ, यस्तो घाम लागेको छ। कार्तिक 4 गते गइसकिसक्यो र पनि यस्तो धेरै घाम किन? जनता जान्न चाहन्छन् भगवान्, यति धेरै चर्को घाम किन? जाडो लागेको होइन, जाडो महिना लागेको होइन हो त? हिउँद लागेको होइन, हिउँद भन्छ होइन बहिनी? एक्सक्युज मी, लुक एट, यति साह्रो लजाउनु किन क्यामेरामा? तिमी किन यस्तो, तिमीहरू किन यस्तो क्यामेरामा देखिनु तिमीहरू? म चाहिँ कस्तो अल्छी लागिरहेको, कहाँ जाउँ यस्तो घाममा पनि, कहीँ जाने ठाउँमा पनि अल्छी लाग्ने क्या, कहीँ जानुलाई पनि एकदम के काम मम्मी उता भनेको त यस्तो घाममा तिमीहरू मर्नलाई भन्नुभयो। त्यही भएर हामी घरमै थुप्रियौँ। सुत्ने बानी लागिसकिसकेको थियो अनि आज म जबरजस्ती सुतिनँ, 2-3 दिन त्यहाँ सुतेर गएँ यार दिन त बाफ्रे। अनि आज म सुतिनँ। हाम्रो बहिनी भर्खर उठे कि देखिन चाहनुहुन्न उहाँ, भक्के भक्देर मार्नु भने नि, भन्नु त नमिल्ने हो, आफ्नो इच्छा हो। क्यामेरामा देखिन त मेरो कपाल त इग्नोर, कपाल कस्तो देखेछ भने नहेरिकन भिडियो स्टार्ट गरेछु यार। अब चिया खानुपर्ने हुन्छ, के गर्नु के गर्नु भएर अल्छी लाग्यो, भिडियो हाल्नुपर्ने हुन्छ नि त। अस्ति के अरे कहाँ गएको भन्दिनँ, अब क्यामेरामा भिडियो गर्छु भनेर भने है, तर क्यामेरा मेरो धोकेबाज निस्क्यो होइन। मलाई सबै थोकले धोका दिँदैछ, तपाईँहरूलाई मैले अगाडिदेखि भनिराखेको छु त होइन। धोकेबाज मात्रै छन् सबैजना, सबै थोक सबैजना भनेपछि मान्छेलाई मात्र, मान्छे मात्र कति हुन्छ र त, मान्छे मात्र हुँदैन क्या, मोबाइल क्यामेराहरू पनि धोकेबाजै हुन्छ होइन। मलाई जो साथ छोड्छ 1-2 दिन साथ दिन्छ, त्यसपछि साथ छोड्छ होइन, जसले पनि। क्यामेराले पनि त्यस्तै गरेर मलाई यार भिडियो गर्न क्या तम्सेर गएको होइन त्यतिखेर, ला भिडियो त स्टार्ट हुँदा बन्द भइदिएछ। अनि आउँदाखेरि पनि चार्ज लाएर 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 गरेको ट्याट ट्याट जङ्गल आइपुग्दाखेरि ट्याट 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 भयो क्या। अनि सक्यो क्यामेरा, टाटा बाई बाई भयो। 1 वर्ष भयो। अब मङ्सिर अरे मैले मेरो बर्थडेमा आफूले आफूलाई गिफ्ट दिएको भुज दिएछु यार, आफू आफू मेरो चोइस किन यस्तो गु। अब राम्रो चोइस गर्नुपर्ने हुन्छ जे कुरा पनि। ल हेरौँ के कस्तो हुँदो रहेछ। अहिले तपाईँहरूलाई त्यही भन्न मात्र थियो क्या, क्यामेरामा भिडियो गर्छु, मोटो भ्लग गर्छु वा भनेर उफ्रिरहेको थिएँ, तपाईँलाई भन्दिनँ भन्दिनँ अब अर्को भिडियो भन्छु भन्दै थिएँ, तर क्यामेराले धोका दियो, त्यही भएर मैले एक दिन भिडियो पनि हालिनँ, ग्याप पनि भयो होइन। डेली भ्लगर हुन्छ भनेर गरेको बिचमा त्यसरी क्यामेराले धोका दिएको कारणले गर्दाखेरि धोकेबाज म पनि भइदिएँ। यो संसार जसरी चलिरहेको छ त्यसरी चल्नुपर्ने हुन्छ आफू पनि भनेर म पनि धोकेबाज भइदिएको। कहिलेकाहीँ धोकेबाज हुनुपर्छ आफू पनि। हो म धोकेबाज हो भन्नै पऱ्यो नि। हो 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 के हो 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 म मान्छु, जसले भन्दा नि हुन्छ।
यहाँ चाहिँ चिया दिने कार्यक्रम चल्दैछ। दिदीलाई चाहिँ यहाँ केटा माग्न आएको सिचुएसन। दिदी मस्केर मक्खै फेरि बिहे हुन आँट्यो भनेर मक्खै। अब जुत्ता लुकाउन पाइयो। कति 1 लाख जति माग्नुपर्छ होला, 1 लाख
कति? ओ भाइ प्लिज 1 लाख नभन न तिमी।
त्यति त दिनु पर्यो नि सालीलाई। भिनाजु हुनु त्यस्तै सजिलो छ होइन?
मेरो बुढाले भ्लग, मेरो बुढा भएकोसम्म भ्लग पुऱ्याएको मेरो अब बाहिर माग्न आइरहेको।
ब्याकग्राउन्डमा हल्ला सुन्दै हुनुहुन्छ होला, यो दिदीको कुरा चल्दैछ।
कति धेरै चिया ल्याइदिएछु।
Thank you.
गाह्रो
यहाँ चाहिँ के भन्छ मुनि पाहुनालाई बसाएर यहाँ माथि चिया खान आएको, लाज लाग्यो अरे सँगै बसेर खान।
अब लजाएर काम छैन।
वही ओ यस्तो यस्तो क्या कुन गीत पो वही उमङ्ग वही खुसी हुनेवाला। ए आउटफिट चेक ल, ए आउटफिट चेक के भन्छ होइन, देख सकते हैं हमारे स्टाइल। हामी अल्छी लागेपछि के गर्छौँ भनेर के थाहा थिएन होइन, अलिक माथि उचालेर। अनि यो साउको जहर लाउँदा नि हुन्छ, मैले चाहिँ सायद लगाएको होइन, जहर लाउँदा नि हुन्छ अरे क्या, हुन्छ अरे के अरे। देख सकते हैं हमारे स्टाइल को। अब अर्को स्टाइल है ल। किधर किधर कसरी राम्रो देखिन्छ। दूसरा वाला ये, अब तीसरा, तीसरा अरे क्या, तीसरा ये। हमारा इज्जत खुल गया। ये करके दिखाओ, ये मार्छ होला मुनिबाट कसरी हो। अनि हामीले सेट पनि मिलाएको छौँ होइन, अस्ति किनेको अगाडि भिडियोमा हेर्नु हुनेलाई थाहा नै छँदैछ। यतिखेर मलाई माग्न हुन यस्तै पुक्लुक्कै नै हौ केटा नि, पुक्लुक्कै क्या पुक्लुक्कै। यसले भिडियो बनाएको छ चिया बनाउँदाखेरि तपाईँहरूलाई अलिकति क्लिप देखाउँ त, तिमीलाई देखाउँदिनँ, मलाई म त देखिरहेको छु नि, कसरी देखिरहेको छु थाहा छैन होइन। तर अब अल्छी लाग्यो नि त, अनि के गर्नु के गर्नु भइसकिसकेपछि हामीले चाहिँ यो यस्तो ट्यान लुक्स देखाइहाल्यो, बुने देखाइदिइहाल्यो होइन। अनि यहाँनिर अहिले चाहिँ रात साँझ परिसकेको छ, सनसेटको भ्यू हेर्न त सक्नुहुन्छ, घाममा चाहिँ देख्न सक्नुहुन्छ, अरू केही पनि देख्न सक्नुहुन्न। अनि हामी फेरि चिया खाँदैछौँ। अघि पनि सुरुवात चियाबाटै थियो, अहिले इन्ड पनि चियाबाटै हुन्छ जस्तो लाग्दैछ हामीलाई चाहिँ। अब के गर्नु जस्तो छ अब होइन, देखिहाल्नुभयो। अब टिकटकहरू हेर्नुपर्ने हुन्छ तपाईँहरूले, यस्तै यस्तै बेजो हुन आँटेको नि। फेरि त बहिनीले त्यत्तिकै रेला गरेर भनेको होइन, मैले चिया पकाउँदाखेरि अघि भिडियो हानिदिइहालेको होइन। उयो उमङ्ग कहाँ अहिले नि भर्खर त भन्दिनँ उमेर त भर्खर बच्चा हो म, baby baby I am a baby girl होइन। त्यस्तै हो, बच्चाको आमा हुने बेला त भएकै हो कि, तर हामी बच्चै हो। यसरी नै भन्दै चाहिँ अब अर्को भिडियोमा भेटौँ होइन। आज चाहिँ म यस्तै लुगा लगाएर भिडियो सिडियो गर्ने भनेर लगाएँ, तर भिडियो त्यति साह्रो राम्रो त भएन। हेरौँ पोस्ट गर्छु गर्दिनँ, पोस्ट गऱ्यो भने देखिहाल्नुहुन्छ, लाइक कमेन्ट त गर्नुपर्ने हुन्छ। अहिले चाहिँ यही के अरे युट्युबमा लाइक कमेन्ट गर्दै गर्नु होला, सब्सक्राइब गर्नु भने सब्सक्राइब गर्नु होला। यति नै भन्दा आजको भिडियो चाहिँ अन्त गर्छु। अब भोलि भेटौँ है त, टाटा बाई बाई।